नमस्कार, कोनिचिवा। आज हामी लेसन 50 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ इतासिमास। इतासिमास भनेको चाहिँ गर्नु, गर्नु भन्दाखेरि चाहिँ इतासिमास भनिन्छ। यो चाहिँ सिमासको पोलाइट फर्म हो। सिमासको पोलाइट फर्म इतासिमास। अर्को छ हाइकेन सिमास। हाइकेन सिमास भनेको चाहिँ हेर्नु, हेर्नु भन्दाखेरि चाहिँ हाइकेन सिमास भनिन्छ। यो चाहिँ मिमासको पोलाइट फर्म हो। मिमासको पोलाइट फर्म हाइकेन सिमास। अर्को छ जोन्जिमास। जोन्जिमास भनेको चाहिँ थाहा हुनु, थाहा हुनु भन्दाखेरि चाहिँ जोन्जिमास भनिन्छ। यो चाहिँ सिरिमासको पोलाइट फर्म, सिरिमासको पोलाइट फर्म चाहिँ जोन्जिमास हो। अर्को छ उखागाइमास। उखागाइमास भनेको चाहिँ जानु, सुन्नु, सोध्नु, जानु, सुन्नु, सोध्नु भन्दाखेरि चाहिँ उखागाइमास भनिन्छ। यो चाहिँ किकिमास, इकिमासको पोलाइट फर्म, किकिमास, इकिमासको पोलाइट फर्म चाहिँ उखागाइमास। अर्को छ ओमेनी खाखारीमास। ओमेनी खाखारीमास भनेको चाहिँ भेट्नु, भेट्नु भन्दाखेरि ओमेनी खाखारीमास भनिन्छ। यो चाहिँ आइमासको पोलाइट फर्म हो। आइमासको पोलाइट फर्म ओमेनी खाखारीमास। अर्को छ माइरीमास। माइरीमास भनेको चाहिँ जानु आउनु, जानु आउनु भन्दाखेरि चाहिँ माइरीमास भनिन्छ। यो चाहिँ इकिमास, किमास, इकिमास र किमासको पोलाइट फर्म माइरीमास हो। अर्को छ ओरिमास। ओरिमास भनेको चाहिँ हुनु, हुनु भन्दाखेरि चाहिँ ओरिमास भनिन्छ। यो चाहिँ इमासको पोलाइट फर्म हो। इमासको पोलाइट फर्म ओरिमास। अर्को छ इतादाकिमास। इतादाकिमास भनेको चाहिँ खानु, पिउनु, पाउनु, खानु, पिउनु, पाउनु भन्दाखेरि चाहिँ इतादाकिमास भनिन्छ। यो चाहिँ ताबेमास, नोमिमास र मोराइमासको पोलाइट फर्म हो। ताबेमास, मोराइमास र नोमिमासको पोलाइट फर्म चाहिँ इतादाकिमास। अर्को छ मौसिमास। मौसिमास भनेको चाहिँ भन्नु, भन्नु भन्दाखेरि चाहिँ मौसिमास भनिन्छ। यो चाहिँ इइमासको पोलाइट फर्म, इइमासको पोलाइट फर्म चाहिँ मौसिमास। अर्को छ इरेमास। इरेमास भनेको चाहिँ बनाउनु, बनाउनु भन्दाखेरि चाहिँ इरेमास भनिन्छ। यो बनाउनु भनेको चाहिँ कफी बनाउनु, जस्तै कोही हो इरेमास, कफी बनाउनु। अर्को छ योइसिमास। योइसिमास भनेको चाहिँ तयारी गर्नु, तयारी गर्नु भन्दाखेरि चाहिँ योइसिमास भनिन्छ। अर्को छ वाताकुसी। वाताकुसी भनेको चाहिँ म, म भन्दाखेरि चाहिँ वाताकुसी भनिन्छ। यो चाहिँ वातासीको पोलाइट फर्म, वातासीको पोलाइट फर्म चाहिँ वाताकुसी हो। अर्को छ गाइदो। गाइदो भनेको चाहिँ गाइड, गाइडलाई चाहिँ गाइदो भनिन्छ। अर्को छ मेरु आदोरेसु। मेरु आदोरेसु भनेको चाहिँ मेल एड्रेस अथवा इमेल ठेगाना, इमेल ठेगाना भन्दाखेरि चाहिँ मेरु आदोरेसु भनिन्छ। अर्को छ सुकेजिउरु। सुकेजिउरु भनेको चाहिँ समय तालिका, समय तालिकालाई चाहिँ सुकेजिउरु भनिन्छ। अर्को छ साराइसिउ। साराइसिउ भनेको चाहिँ दुई हप्तापछि, दुई हप्तापछि भन्दाखेरि चाहिँ साराइसिउ भनिन्छ। अर्को छ साराइगेचु। साराइगेचु भनेको चाहिँ दुई महिनापछि, दुई महिनापछि भन्दाखेरि चाहिँ साराइगेचु भनिन्छ। अर्को छ साराइनेन। साराइनेन भनेको चाहिँ दुई वर्षपछि, दुई वर्षपछि भन्दाखेरि चाहिँ साराइनेन भनिन्छ। अर्को छ हाजिमेनी। हाजिमेनी भनेको चाहिँ सुरुमा, सुरुमा भन्दाखेरि चाहिँ हाजिमेनी भनिन्छ। अर्को छ किन्चेउसिमास। किन्चेउसिमास भनेको चाहिँ नर्भस हुनु, नर्भस हुनु भन्दाखेरि चाहिँ किन्चेउसिमास भनिन्छ। अर्को छ सेउकिन। सेउकिन भनेको चाहिँ पुरस्कार रकम, पुरस्कार रकम भन्दाखेरि चाहिँ सेउकिन भनिन्छ। अर्को छ किरिन। किरिन भनेको चाहिँ जिराफ, जिराफ भन्दाखेरि चाहिँ किरिन भनिन्छ। अर्को छ कोरो। कोरो भनेको चाहिँ समय अथवा दिन, दिन अथवा समय भन्दाखेरि चाहिँ कोरो भनिन्छ। अर्को छ खानाइमास। खानाइमास भनेको चाहिँ साकार हुनु, साकार हुनु भन्दाखेरि चाहिँ खानाइमास भनिन्छ। यो चाहिँ सपना साकार हुनु भनेको हो। जस्तै युमेगा खानाइमास सपना साकार हुनु अथवा समय पुरा हुनु भनेको। अर्को छ एदो तोक्यो हाकुबुचुखान। एदो तोक्यो हाकुबुचुखान भनेको चाहिँ यो चाहिँ सङ्ग्रहालयको नाम हो। अर्को छ ओएनसिमास। ओएनसिमास भनेको चाहिँ सपोर्ट गर्नु, सपोर्ट गर्नु भन्दाखेरि चाहिँ ओएनसिमास भनिन्छ। अर्को छ कोकोरो खारा। कोकोरो खारा भनेको चाहिँ मनैदेखि, मनैदेखि अथवा भित्री आत्मैदेखि भन्दाखेरि चाहिँ कोकोरो खारा भनिन्छ। अर्को छ खान्स्यासिमास। खान्स्यासिमास भनेको चाहिँ आभारी हुनु, आभारी हुनु अथवा कृतज्ञ हुनु, कृतज्ञ आभारी हुनु भन्दाखेरि चाहिँ खान्स्यासिमास भनिन्छ। अर्को छ ओरै। ओरै भनेको चाहिँ धन्यवाद, धन्यवाद अथवा कृतज्ञ भन्दाखेरि चाहिँ ओरै भनिन्छ। अर्को छ ओगेन्किदे इरास्याइमास्का। ओगेन्किदे इरास्याइमास्का भनेको चाहिँ सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्दाखेरि चाहिँ ओगेन्किदे इरास्याइमास्का भनिन्छ। यो चाहिँ ओगेन्की देशको पोलाइट फर्म हो। ओगेन्की देशको पोलाइट फर्म चाहिँ ओगेन्किदे इरास्याइमास्का। अर्को छ मेवाकुओ खाकेमास। मेवाकुओ खाकेमास भनेको चाहिँ समस्यामा पर्नु, समस्यामा पर्नु अथवा असुविधाजनक, असुविधाजनक अथवा समस्यामा पर्नु भन्दाखेरि चाहिँ मेवाकुओ खाकेमास भनिन्छ। अर्को छ इखासिमास। इखासिमास भनेको चाहिँ सही प्रयोग गर्नु, सही प्रयोग गर्नु अथवा सही उपयोग गर्नु भन्दाखेरि चाहिँ इखासिमास भनिन्छ। अर्को छ साइगोनी। साइगोनी भनेको चाहिँ अन्तिममा, अन्तिममा अथवा लास्टमा भन्दाखेरि चाहिँ साइगोनी भनिन्छ। अर्को छ साइस्योनी। साइस्योनी भनेको चाहिँ सर्वप्रथम, सर्वप्रथम अथवा सुरुवातमा भन्दाखेरि चाहिँ साइस्योनी भनिन्छ। अर्को छ हाइकेई। हाइकेई भनेको चाहिँ डियर, डियर भन्दाखेरि चाहिँ हाइकेई भनिन्छ। यो डियर चाहिँ चिठी अथवा लेटरमा प्रयोग हुने शब्द हो। हामीहरूले चिठी लेख्दाखेरि माथिपट्टि डियर फ्रेन्ड अथवा डियर डट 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 यसरी सुरुवातमै माथिपट्टि लेखिने शब्दलाई चाहिँ हाइकेई भनिन्छ। अर्को छ केइगु। केइगु भनेको चाहिँ सिन्सियरली योर्स, सिन्सियरली योर्स भन्दाखेरि चाहिँ केइगु भनिन्छ। यो पनि चिठी अथवा लेटरको लास्टमा लेख्ने शब्द। हामीहरूले चिठी लेटर लेखिसकेपछि लास्टमा सिन्सियरली योर्स लेखिन्छ, त्यसलाई नै केइगु भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।